नेपाली माटो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नयाँ नयाँ समाचार र सूचनामूलक जानकारीको लागि हाम्रो च्यानललाई सर्वप्रथम सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन पनि दबाउनुहोला। यसले हाम्रा प्रत्येक अपडेटहरू समयमै तपाईँको पुर्याउनेछ। पछिल्लो समय निकै तातिरहेको छ रामकृष्ण ढकालको डिभोर्स समाचार। वास्तवमा उनीहरू छुट्टिएका हुन् त कि उनीहरू अझै पनि सँगै बस्दैछन्? यी कुराहरू बजार तातिरहेका छन्। यी कुराहरूले वास्तवमा भन्ने हो भने अदालतको डकुमेन्ट हेर्दा उनीहरू छुट्टै बस्ने सहमति भएको छ, यानि कि पारपाचुके भएको छ। के कारणले प्रेम विवाह यसरी बिछोड हुन पुग्यो र एक आपसमा छुट्टिने निर्णयमा पुगे उनीहरू? यति राम्रो रामकृष्ण ढकालको परिवार किन यसरी बिछोड भयो त? धेरैको प्रश्न र अनुमान छ। हामीलाई लाग्छ र धेरैले रामकृष्ण ढकालको आफ्नो फेसबुक पेजमा पनि कमेन्ट गरेका छन्। आर्थिक रूपले पछिल्लो समय रामकृष्ण ढकाललाई जुन धक्का लागेको छ, घर लिलामी हुनेदेखि लिएर सहकारीका कुराहरू, यसले गर्दा उनीहरूको बीचमा फाटो आएको हुन सक्छ। प्रेम विवाह गरेका यो जोडीको यो अवस्था हुनु नेपाली सङ्गीत जगतको लागि र रामकृष्ण ढकाल, उनकी श्रीमती निलम साह र सानी छोरीको लागि पनि पक्कै राम्रो विषय होइन। भेटिनुभन्दा छुटिनु दुखद कुरा हो। धनकै कारणले उनीहरू बीचमा बिछोड भएको भए पनि यो निकै दुखद कुरा छ। रामकृष्ण ढकाल र उनको परिवार आगामी दिनमा सकारात्मक रूपले अगाडि बढोस्, उनीहरूको आगामी दिन उज्जवल रहोस्, यही कामना हाम्रो तर्फबाट।